नमस्कार। कोभिड-19 को प्रभावसँगै भारतमा भएका नेपालीहरू पनि नराम्रोसँग प्रभावित भएका छन्। भारत पुगेका नेपालीहरू कोभिड-19 आइसकेपछि भारतमा व्यापक रूपमा कोभिड-19 को प्रभाव बढेसँगै त्यहाँ भएका होटल, विभिन्न मलहरू, रेस्टुरेन्टहरू, अफिसहरू जहाँ नेपालीहरू काम गर्थे त्यस्ता कारखानाहरू अहिले बन्द भएका छन्। लकडाउनका कारण कारखानाहरू बन्द भइसकेपछि त्यहाँ दुई पैसा कमाएर आफ्नो परिवारको मुहारमा कान्ति ल्याउन सकिन्छ कि भन्ने आशामा भारत पुगेका नेपाली मजदुरहरू अलपत्र भएका छन्, उनीहरू बेरोजगार भएका छन्। ती रोजगारमूलक संस्थाहरू बन्द भइसकेपछि त्यहाँका नेपालीहरू त अलपत्र परे नै, उनीहरूको बिचल्ली पनि भएको छ। एकातिर उनीहरूमा कोरोना भाइरसको जोखिम त छ नै, अर्कोतिर यस घटनाले, यस किसिमको समस्याले के निम्ति आएको त छ भन्दा अब बेरोजगार भइसकेपछि उनीहरूलाई खाने र बस्ने अवस्थाको समेत अहिले एकदम समस्या भइरहेको छ। किनकि रोजगारमूलक संस्थाहरू बन्द भइसकेपछि ती संस्थाका ओनरहरू आफ्नो आफ्नो घर गएका छन्। उनीहरू आफ्नो आफ्नो घर गएपछि अब नेपालीहरू त्यहाँ अलपत्र परेका हुन्। यसैगरी लकडाउन सँगसँगै यात्रा गरिरहेका कतिपय नेपाली मजदुरहरू जो स्वदेशको लागि यात्रा गरेका थिए उनीहरू बोर्डरमा आएर अड्किएका छन्। उनीहरूलाई स्वदेशमा छिर्नको लागि दिइएको छैन। आफ्नै देशको सिमानासम्म आइपुग्दा पनि उनीहरू स्वदेशी शरणार्थी सरह उनीहरू बोर्डरमा बस्न बाध्य भएका छन्। यो एउटा समस्या हो। नेपालीका विभिन्न समस्याहरू भारतका विभिन्न सहरहरूमा छन्। बेङ्गलोर, पुना, दिल्ली, मुम्बई लगायत भारतका विभिन्न समस्याहरूमा विभिन्न प्रकारको समस्याहरू कोभिड-19ले निम्त्याएको छ। यस सन्दर्भमा भारतमा रहने विभिन्न नेपालीहरूका संस्थाका प्रतिनिधिहरूसँग हामीले छोटो छोटो कुराकानीहरू गरेका थियौँ। आउनुहोस्, हामी ती छोटा छोटा उनीहरूसँग गरेको छोटा छोटा कुराकानीहरूको केही अंशहरू हामी तपाईँका सामु प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिला म प्रवासी नेपाली सङ्घ भारतका केन्द्रीय महासचिव डम्बर रावललाई यस कार्यक्रममा निम्त्याउन चाहन्छु। डम्बर रावलजी, तपाईँलाई स्वागत छ, नमस्कार।
प्रकाशज्यू नमस्ते।
डम्बर रावलज्यू, हामीलाई अलिकति बताइदिनुहोस् त, भारतका विभिन्न सहरहरूमा भएका नेपाली मजदुरहरूको अहिलेको अवस्था कस्तो छ, उहाँहरू कसरी बसिरहनु भएको छ, उहाँहरूको बारेमा थोरै हामीलाई जानकारी गराइदिनु हुन अनुरोध गर्दछु।
अब लकडाउन यो बेला कोरोना भाइरसको कारणले संसार नै लकडाउन रहेको छ। भारतको का प्रधानमन्त्री सम्माननीय नरेन्द्र मोदीजी अथवा मुख्यमन्त्रीजी सबैको निर्देशनलाई पालन गर्दै जसरी यहाँका लोकल मान्छेहरू लकडाउनलाई आत्मसात गर्दै आफ्नो ठाउँमा जुन अप्ठ्यारो असजिलो पनि छ, त्यसको साथै नेपालीहरू पनि त्यसैलाई आत्मसात गर्दै विभिन्न अप्ठ्यारा र असजिलाका बावजुद आफै बसेको ठाउँमा आफन्तहरूको ठाउँमा बसिरहेको अवस्था छ। धेरै चुनौतीहरू रहेका छन्, धेरै अप्ठ्यारो रहेको छ। तर अब विशेष रूपमा समस्या भनेको अहिले होटल लाइनमा काम गर्ने साथीहरू, डेली बेसिसमा काम गर्ने साथीहरू र सामान्य चाइनिजमा काम गर्ने साथीहरूलाई धेरैभन्दा धेरै अप्ठ्यारो परेको छ। यहाँ उनीहरूलाई खानपानको धेरै समस्या भएको छ। त्यसैले अब यी मान्छेहरूले कसरी हाम्रो समस्या समाधान हुन सक्छ भनेर धेरै चिन्तित भएका छन्। त्यसैले हाम्रो आग्रह अनुरोध पनि उहाँहरूसँग के गरेका छौँ भने यो सङ्कटको बेला धैर्यताको साथमा, एउटा अनुशासनको साथमा जहाँ बस्नुभएको छ त्यहाँ सुरक्षित रूपमा बस्नुहोस्। त्यो बेलामा हामी न देशमा जान सक्ने अवस्था छ, न कहीँ जान सक्ने अवस्था छ। जहाँ छौँ हामी त्यहीँ नै आफ्नो ठाउँमा सुरक्षित बस्नुपर्छ भन्ने अनुरोध गरेका छौँ। सबै साथीहरू अहिलेको अवस्थामा विभिन्न कठिनाइको बावजुदमा आफ्नो ठाउँमा भारतभरिमा नै बसिरहेको अवस्था छ।
डम्बर रावलजी, तपाईँहरूको संस्थाले तपाईँहरूले भारतका विभिन्न स्थानमा रहेका यसरी अप्ठ्यारोमा परेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के कस्तो तरिकाले तपाईँहरूले सहयोग गरिरहनु भएको छ, एकचोटि थोरै जानकारी गराइदिनुहोस् न।
अब हामी भारतभरि रहेका प्रवासी नेपालीहरूको बिचमा प्रवासी नेपाली सङ्घ भारत एउटा अल इन्डिया स्तरको सङ्गठन हो। हामीले जब लकडाउनको भारत सरकारले घोषणा गर्यो त्यसको पछि हामीले समग्र सबै भारतभरिको एउटा सब जिम्मेवार नेताहरूको एउटा नामावली लिस्टसहित फोन नम्बर सम्पर्क गऱ्यौँ। त्यहाँ त्यो ठाउँमा तपाईँहरूलाई परेका समस्याहरू अप्ठ्याराको बादमा हामीलाई जानकारी गर्नुहोला भन्ने हामीले अनुरोध गऱ्यौँ। त्यो बिचमा थुप्रै साथीहरूका सम्पर्क सम्बन्धहरू आए। त्यो ठाउँमा धेरैजना साथीहरूका यहाँ के खाने के कसरी बस्ने भन्दा पनि हामी नेपालमा कसरी जान पाइन सक्छ भन्ने कुराहरू उहाँहरूको आग्रह थियो। हामी त्यो बेला उहाँहरूलाई आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ कि यो सङ्कटको बेला, यो लकडाउनको बेला कसैले पनि एउटा एरियाबाट अर्को एरिया जान सक्दैन, एउटा जिल्लाबाट अर्को जिल्ला जान सक्दैनन् भने एउटा देशबाट अर्को देशमा जाने स्थिति छैन। त्यसैले तपाईँहरू नेपालमा जाने अहिले सोच कोही साथीहरू पनि नबनाउनुहोस् भन्ने हामीले सबै नेपाली दाजुभाइहरूलाई आग्रह गऱ्यौँ। अहिलेको अवस्थामा दोस्रो लकडाउनसम्म पनि सबै मान्छेहरू आफ्नो ठाउँमा बसिरहनु भएको छ। यदि साँच्चै नै खानपानकै अप्ठ्यारो भएका ठाउँमा हामीले धेरै त होइन, एउटा रासन खानपानको निमित्त रासन डिस्ट्रिब्युट गर्ने कुराहरू, चाहे त्यो कर्नाटकको कुरो हो, चाहे त्यो केरलाको कुरो हो, चाहे महाराष्ट्रमा होस्, चाहे दिल्लीमा होस्, हरियाणा होस्, पन्जाब होस्, कलकत्ता होस्, हरेक सबै राज्यहरूले हामीले आवश्यकता अनुसार सूचना पाए अनुसार साथीहरूको तथ्य सत्य जानकारी गरिसकेपछि हामीले रासन बाँड्ने काम गरेका छौँ।
ठिक छ रावलजी, तपाईँ अब भारतका विभिन्न सहरहरूमा त्यहाँ अलपत्र परेका नेपालीहरूको बिचमा काम गर्न लागिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, जानुभएको छ। एउटा मनोविज्ञान हुन्छ नि त्यहाँको नेपालीहरूमा, कस्तो कस्तो खालको मनोविज्ञान छ उनीहरू अहिले? अब यो समस्या लकडाउनको अवस्थामा उनीहरूको मनोविज्ञान के छ, के चाहन्छन् त्यहाँका नेपालीहरू?
नेपालीहरूको इच्छा भनेको त अहिले धेरै सबैको नेपाल सरकारले नेपाल जाने वातावरण बनाउनुपर्छ। हामी बरु नेपाल सरकारको बनाएको नीतिको मातहतमा रहेर बरु जहाँ जहाँ जुन ठाउँमा बस्नुपर्ने हो हामी त्यहाँ बस्न तयार छौँ, तर हामीलाई देशभित्र प्रवेश गर्ने वातावरण बनाइयोस् भन्ने उहाँहरूको आग्रह छ। तर हाम्रो आग्रह र अनुरोध के छ भने होइन, यो बेला नेपाल जाने हामी कोसिस नगरौँ, तपाईँहरू यहीँ नै बस्नुहोस्, जहाँ छौँ त्यहीँ बसौँ, बरु जे छ बाँडेर चुडेर खाउँ, एकअर्काको दुःख सुखमा हौँ भन्ने हाम्रो अनुरोध छ।
भारतभरिमा नेपालीहरू कतिजना, कति जति नेपालीहरूलाई कोरोना भाइरसबाट पीडित हुनुहुन्छ होला, उहाँहरूलाई कतिजनालाई यो रोग लागेको छ, केही तपाईँलाई जानकारी छ?
भारतमा अहिलेसम्म हाम्रो जानकारीमा आएको एउटा मुम्बईको केस थियो, जुन चेतमान खड्का अछाम जिल्ला चौरपाटी गाउँपालिका लुङ्रा, उहाँहरूको परिवार सुस्वस्थ भइसकेको अवस्था छ, उहाँहरूलाई डिस्चार्ज पनि भइसकेको छ। उहाँको म्याडम र एउटा छोरी बाहेक अरू सबैलाई डिस्चार्ज भइसकेको अवस्था छ भने एउटा कर्नाटकको बेङ्गलोरमा बझाङका साथी हुनुहुन्थ्यो पदम बोराजी, उहाँहरू पनि नेगेटिभ भएर घर आइसकेको अवस्था छ।
तपाईँ प्रवासी नेपालीहरूको नेता पनि हुनुहुन्छ, तर प्रवासी नेपालीहरू स्वदेशमा आइसकेर बोर्डरमा आफ्नै देशमा आइसक्दा पनि स्वदेशी शरणार्थी जस्तो भएर बस्नु परेको छ नि त।
बोर्डरमा परेका नेपालीहरू भनेका जस्तै आन्ध्र प्रदेश, तमिलनाडु, पान्डिचेरी, कर्नाटक, गोवा, महाराष्ट्रबाट गएका जुन 20-22 तारिकका गएका मान्छेहरू, 20 तारिक गएका मान्छेहरू जो थिए उनीहरू 22 तारिकमा भारत जनता कर्फ्यू लाग्यो। त्यसपछि जुन बोर्डरमा रहे ती मान्छेहरू अहिले पनि कमसेकम उहाँहरू क्वारेन्टाइनमा बस्नुभएको छ। उहाँहरू अहिले पनि एकदमै खुल्ला आकाशमुनि बस्नुभएको छ। उहाँहरूको प्रत्येक दिन नयाँ नयाँ अप्ठ्याराहरू, चुनौतीहरूका हामीलाई भिडियोहरू सुन्न र हेर्न पाइन्छ। त्यसले गर्दा हामीलाई साह्रै दुःख महसुस हुन्छ। हामी नेपाल सरकारसम्म आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ कि बोर्डरमा भएका सबै नेपाली दाजुभाइहरूलाई देशभित्र लिएर सम्बन्धित गाउँपालिका अथवा नगरपालिका अथवा जिल्ला प्रदेशले व्यवस्थापन गर्ने गरी उनीहरूलाई छिटो छिटो देशभित्र लिनुपर्छ भन्ने हामी सरकारसम्म जोरदार माग गर्न चाहन्छौँ। र अहिले पहिलो सबैभन्दा अहिले चुनौती कुरो भनेको बोर्डरमा रहेका प्रवासी नेपालीहरूको बारेमा छ। त्यसैले हामी आग्रह गर्न चाहन्छौँ कि सबै प्रवासमा बसेका नेपाली दाजुभाइहरू पनि आफ्नो ठाउँमा, धेरै मान्छेको चाहना त हो, तर यो हाम्रो चाहना हुनाको बावजुद यो बाध्यता पनि हो, किनभने यो रोग भनेको एकअर्काबाट सर्ने रोग भएको हुनाले हामी जहाँ छौँ त्यहीँ सुरक्षित बसौँ अनि त्यहीँ स्वस्थ रूपमा बसौँ। अहिले यो बेलामा चिन्ता गरेर हताश निराश हुने होइन, सावधानी र सतर्कता अपनाउँ। यसको निमित्त हामी पनि सुरक्षित हुनेछौँ, हाम्रो परिवार पनि सुरक्षित हुनेछ, हाम्रो जिल्ला पनि सुरक्षित हुनेछ, प्रदेश सुरक्षित हुनेछ, देश सुरक्षित हुनेछ। त्यसैमा नै तपाईँ हामी सबैको भलो हुनेछ भन्ने कामना गर्छौँ।
हस्, तपाईँको महत्त्वपूर्ण जानकारीको लागि डम्बर रावलजी तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रवासी नेपाली सङ्घ भारतका केन्द्रीय महासचिव डम्बर रावलजी। अब हामी दिल्लीका एकजना यातायात व्यवसायी तथा विभिन्न सामाजिक कार्यहरूमा उहाँको योगदान रहेको छ। हामी त्यस्तो व्यक्तित्वलाई दिल्लीको बारेमा के छ हामी जानकारी लिन चाहन्छौँ। उहाँ हुनुहुन्छ कृष्णराज गैरेजी। वर्तमान परिस्थितिमा दिल्लीका नेपालीहरूको अवस्था के कस्तो छ, कृष्णराज गैरेबाट।
म अहिले नेपालमा छु, नवलपरासी बस्छु र म धेरै वर्ष दिल्ली बसेँ र मेरा प्रवासी नेपाली साथीहरू दिल्लीमा हुनुहुन्छ। मैले उहाँको चिन्ता गरेर आज मैले नेपाल एम्बेसीमा फोन गरेँ, नेपालीहरूको स्थिति कस्तो छ भनेर। त्यहाँ एकजना साथीले मलाई भन्नुभयो, कोरोनाबाट सङ्क्रमित बेङ्गलोरमा 2 जना र मुम्बईमा 8 जना गरी 10 जना कोरोनाबाट पीडित हुनुहुन्छ भन्ने खबर आयो। र यसै गरी मैले दिल्ली नजिकै हरियाणाको मेदान्ता अस्पतालमा फोन गरेँ, त्यहाँ कोही कोरोनाबाट हाम्रो नेपालीहरू भर्ना त हुनुहुन्न भनेर सोद्धा त्यहाँ पनि कोही नेपाली भर्ना भएको रिपोर्ट पाइएन। यसै गरी मैले अपोलो हस्पिटल फोन गरेँ, अपोलो हस्पिटलमा पनि कुनै पनि नेपाली कोरोनाबाट भर्ना भएको रिपोर्ट आएन। र यसै गरी फोर्टिज हस्पिटलमा पनि मैले फोन गरेँ, त्यहाँ पनि कुनै पनि नेपालीहरू कोरोनाबाट भर्ना भएको जानकारी पाइएन। र त्यसपछि मैले भारतमा जो अहिले लकडाउनमा बस्नु भएको छ, दिल्लीभित्रै गुडगाउँमा बस्नु भएको छ, उहाँहरूसँग भारत सरकारले राहत दिए नदिएको बारेमा मैले बुझ्दा त्यहाँ कतिपय साथीहरूले हामी राहत खाँदैनौँ, हामी बरु साथीभाइसित सरसापाट गरेर बरु किनेर खान्छौँ, जबतक आफ्नो खोल्तीमा पैसा छ, साथीभाइसँग पैसा छ, हामी भारत सरकारसँग लिँदैनौँ भन्ने खाले कुरा गर्नुभयो भने कोही साथीहरूले होइन भारत सरकारले हामीलाई यहाँ राहत दिएको छैन, सोध्न पनि आएको छैन भन्ने खाले कुरा गर्नुभयो। र अर्को कुरा के आयो भन्दाखेरि यही सुनौली बोर्डरबाट केही पर 10 किलोमिटर पर त्यहाँ 300 भन्दा बढी नेपालीहरूलाई क्वारेन्टाइनमा राखेको छ अरे, उतापट्टि खाना बस्ने व्यवस्था अलिकति कमजोर स्थितिमा राखेको छ अरे भारततिरै। र म नेपाल सरकारसँग के आग्रह गर्छु भने कमसेकम नेपाली सिमानासम्म आइसकेका नेपालीहरूलाई त सिमाना कटाएर बरु बोर्डरकै साइड नेपालको भूमिमा लिएर आएर क्वारेन्टाइनमा राखियोस्, तिनलाई नेपाली धरतीमा राखियोस् र भोलिका दिनहरूमा उनलाई सबै ल्याब टेस्ट गरियोस्, कोरोनामा सङ्क्रमित नभएदेखि उहाँलाई घरसम्म पुर्याउने एउटा व्यवस्था गरियोस् र भनेर भन्छु। अब चाइनामा भएका नेपालीहरूलाई प्लेन लिएर गएर लिएर आउने, भारतमा भएका नेपालीलाई किन अन्याय गर्ने त सरकारले? कि चाइनामा जाने पनि तिनी नेपाली नागरिकै हुन्, भारतमा बस्ने पनि तिनी नेपाली नागरिकै हुन्। म सरकारसँग आग्रह गर्छु भारतमा भएका नेपालीहरूलाई नेपालमा ल्याइयोस्, जो सिमानाको नाकामा पैदल हिँडेर आइरहेका छन् बोर्डरमा, तिनलाई चाहिँ नेपालमा ल्याइयोस्। र संसारमा जहाँ पनि नेपालीहरू हुन् ती सबै नेपालीहरूलाई एउटै नजरले हेरियोस्, कहीँकालाई प्लेन पठाउने, कहीँकालाई चाहिँ आएकालाई पनि रोक्ने, यस्तो चाहिँ वातावरण नगरोस् भन्ने मेरो नेपाल सरकारसँग आग्रह छ।
यसै सन्दर्भमा मुम्बई महाराष्ट्रमा बसेर समाजसेवामा योगदान पुर्याउनुभएका कराटे प्रशिक्षक गगन ज्वालाले पनि आफ्नो धारणाहरू यसरी व्यक्त गर्नुभएको छ।
यसबेला भारतमा बसेका सबै नेपालीहरू आफ्नो व्यवस्था अनुसार बसेका छन्। कोही भाडाका रुममा छन्, कोही नोकरी गर्ने ठाउँमा छन्, जसको आफ्नो आफ्नो घर छ उनी आफ्नो घरमा बसेका छन्। अरपत्र परेका पनि धेरै छन्, जसलाई सामाजिक सङ्घ संस्थाहरूले धेरै साथ दिएका छन्। हामीले म लगायत मेरो साथी लोकबहादुर सिंह, कमलेश सिंह, भरत रावल, मोहन देवकर लगायत यहाँका धेरै सङ्घ संस्थाहरूले सम्पूर्ण महाराष्ट्र लगायत विभिन्न भारतको विभिन्न विभिन्न ठाउँमा पनि रासन, खाना, बस्नुको व्यवस्था गर्दैछन् सबै साथी। यहाँको कन्डिसन धेरै खराब छ, तर नेपाल सरकारले कुनै पनि हलचल नगरेको कारणले गर्दा यहाँको अलपत्र परेको नेपालीहरूलाई धेरै समस्या पर्दै गएको छ। संस्था सङ्गठनले त उनीहरूलाई आफ्नो तर्फबाट सबै काम गर्दैछन्, उनलाई मद्दत गर्दैछन्, तर नेपाल सरकारको मद्दत मिलिदिएको भए उनीहरू नेपाल आउने प्रक्रियामा पनि छन्।
हामीले मुम्बईमा रहँदै आउनुभएका प्रसिद्ध कलाकार, नेपाली फिल्म जगतका, हिन्दी फिल्म जगतका र मराठी फिल्ममा योगदान भएका अत्यन्तै प्रसिद्ध, नेपालीहरूको बिचमा पनि असाध्यै प्रसिद्ध हुनुहुन्छ कलाकार नवराज विश्वकर्मासँग पनि हामीले केही यस विषयमा कुराकानीहरू गरेका थियौँ। प्रस्तुत छ सो कुराकानीको अंश। नवराज विश्वकर्माजी, स्वागत छ तपाईँलाई नेपाल न्यूज च्यानलमा।
हजुर नमस्कार, नमस्कार, धन्यवाद।
अहिले तपाईँ पुनामा हुनुहुन्छ, पुनामा नेपालीहरूको अवस्था कस्तो छ यो कोरोना भाइरस लागिसकेको समयको पछि र त्यसपछि लकडाउनको अवस्थामा अहिले नेपालीहरू, दाजुभाइ नेपालीहरू जो पुनामा रहिरहनु भएको छ तिनीहरूको अवस्था अहिले कस्तो छ त्यहाँनिर?
अहिले पुनाको हिसाबले अब यहाँ जो भारत सरकारले जो भनेको छ लकडाउनका हिसाबले र और फेरि पुनामा धेरै कोरोनाग्रस्तहरू बढी छन्, त्यसैले गर्दा थोडा सा मार्केट लकडाउनै छ।
हजुर।
और बाँकी जो छन् अब आफ्नो उसमा घरमै रोकिएका छन् और जो नेपाल जानको लागि केही नेपालको दाजुभाइ दिदीबहिनीहरू भी बिचमा रोकेका छन्। यहाँको केही नेपाली संघ संस्थाले उनीहरूलाई धेरै हेल्प गरेको छ। और बाँकी थोडा सा माहौल त अहिले फिलहाल ठिक छैन यहाँ इन्डियामा, मुम्बई र पुनाको लागि।
अब लकडाउनको अवस्थापछि धेरै होटलहरू, धेरै कारखानाहरू, धेरै अफिसहरू बन्द भए। त्यसपछि अब स्वाभाविक रूपमै अब नेपालीहरू त्यहाँ जो कामको लागि गएका थिए उनीहरू बेरोजगार भए। अब यस्तो अवस्थामा न घर आउन सक्ने अवस्था छ, न त्यहाँ तपाईँको चाहिँ नि अब कुनै काम पाइएको छ। यो अवस्थामा उनीहरूको जनजीवन कष्टकर भएको छैन र?
अब फिलहाल त अब देख कसो छ यहाँ कष्ट त सबैलाई छ, ठुलाबाट लिएर साना समेत। तर अहिले जो परिस्थिति सिर्फ भन्नाले नेपालीहरूकै लागि नै पुरा देश विदेशमा भइरहेको छ।
हजुर।
यो कुरालाई बुझेर सब आफ्नो हिसाबले जति हुन्छ एक दुसरालाई सबैले सहयोग गरेर यो नराम्रो समयलाई अगाडि बढाउनु जरुरी छ, किनकि यो भाइरसलाई रोकौट गर्नु जरुरी छ।
हजुर।
और त्यसैले गर्दा सरकारले पनि धेरै नियमहरू भनेको छ यहाँ भी कि बाबा घरमै बस्नु, धेरै मान्छेहरूको भिडभाड जग्गामा नजानु, काम छ भने जरुरी घरबाट बाहिर आनु, अन्यथा नआनु। यो नियमको त पालन गर्नै पर्छ, किनकि कोरोना को मान्छेलाई छ या कसलाई छैन यो त केही ग्यारेन्टी हुन्न, यो त नदेखिने जीवजन्तु हो अहिलेको हिसाबले।
अनि कुनै पनि नेपालीहरूलाई त्यहाँ कोरोना भाइरस लागेको या त्यस्तो सङ्क्रमित भएको अवस्था छ कि छैन?
समस्या सबैलाई, तर जित्नु मानवता पुनामा त उतिसम्म अहिलेसम्म केही थाहा छैन। अब मुम्बईको त जे छ त्यो तपाईँलाई अलरेडी थाहा भइसकेको छ कुरा।
मुम्बईमा त 10 जनालाई लागेको भन्नुभएको छ।
चेतमान खड्काजी
हजुर हजुर।
पुना यसो अहिलेसम्म यो नेपालीलाई यसो भएछ भन्ने खबर छैन।
अब एउटा कुरा सोध्छु म तपाईँलाई कि पुनाबाट लकडाउन अगाडि अथवा लकडाउनको बेलामा घर जान भनेर हिँडेका मान्छेहरू दिल्ली अथवा बोर्डरहरूमा कहीँ चाहिँ नि अलपत्र परेको अवस्थामा कुनै मान्छे तपाईँको सम्पर्कमा आउनुभएको छ?
त्यसैले गर्दा त्यसो मान्छे त मेरो सम्पर्कमा छैन, तर मेसेन्जरबाट मलाई एउटा यो क्लिप पठाएको हो कि कहाँ वनवासमा यस्तो समस्यामा मान्छेहरू परेको छ, फ्यामिलीवाला छन्, क्वारेन्टाइन भनेर त्यो जग्गा सफा छैन भन्ने यसो खबर सुनेको हुँ। अरू त्यस्तो फोन फिलहाल आएको छैन, किनकि जो नेपालमा जाने क्रममा मान्छेहरू चाहिँ सबै मलाई जसले जसले सम्पर्क गरे उनीहरूलाई मैले भनिसकेको छ कि अहिले बोर्डर ब्लक छ, त्यसैले गर्दा कसैले नजानु, बिचमा गएर हजुरहरूले सबैले दुःख पान्छ। किन घर भन्ने घर हुन्छ, चाहे नेपालमा हो चाहे इन्डियामा हो, अब घर छोडिसक्यो भने परदेश सुरु भइजान्छ। त्यसैले गर्दा मान्छेहरूले केयरफुली बस्नु पर्दछ यो कुराको लागि अहिले फिलहाल।
अब तपाईँ त इन्टरटेन फिल्डको मान्छेहरू, अब रमाइलो गर्नुपर्ने, सुटिङमा रात दिन हिँड्नुपर्ने, यो लकडाउनको अवस्थामा तपाईँको निजी कुरा गर्छु, व्यक्तिगत कुरा गर्छु, तपाईँलाई अहिले के गरेर समय बिताइराख्नु भएको छ?
अहिले अब फिलहाल कलाकार एन्टरटेनमेन्ट मान्छेले अब कला क्षेत्रकै केही अब फिल्महरू भन, केही नयाँ भेराइटिज एक्टिङहरू सिक्नको घरमा बसेर, और अब सहपरिवार साथमा बस्नलाई अहिले मिलेको छ, नत्र हरदम एक 15 दिन बाहिरै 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 भइसकेको छ जिन्दगी। अहिले यो अवस्थामा बहा छकालै घर परिवारसँगै बसेर रमाएर हाँसी मजाक गरेर झगडा लडेर पनि बस्नुपर्छ। यो सबैको जीवनमा हो। बच्चा
अथवा तपाईँले यो
यो यस्तो हिसाबले चलिरहेको छ। और यो पालि
ओके। तपाईँले यो कोरोनाका कारण भएको लकडाउनको अवस्थालाई पनि एउटा अवसरको रूपमा लिएर चाहिँ नि अहिले चाहिँ नि अब घरमै फ्यामिलीहरूसँग रमाइराख्नु भएको छ।
अब बाध्यता भयो, यसमा त अब के भन्न सकिन्न, किनकि यो समयमा के होला भन्ने अहिले अब थाहा भयो कि मान्छे म भन्नु म भनेर ख ख ख ग ग ग ग भइसकेको छ घरमा, त्यो हिसाबले।
हजुर। हुन्छ, तपाईँसँग एकदम कुरा गरेर चाहिँ एउटा धेरै जानकारीहरू भयो। तपाईँसँग फेरि सम्पर्कमा रहनेछौँ। अहिलेलाई बिदा हौँ है त सर।
ल, धन्यवाद, जय नेपाल।